सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ। विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी सङ्गठनको यस्ता विद्यार्थी सङ्गठनको काम छैन। अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ।
36 वर्ष उहाँहरूले कुनै न कुनै रूपमा राज्य सञ्चालन गर्नुभयो, प्रतिनिधिका रूपमा, सरकार प्रमुखका रूपमा, मन्त्रीका रूपमा, सांसदका रूपमा। 36 वर्ष तपाईले नुहाउन भ्याउनु भएन। आज हामी नियमित सरसफाइमा ध्यान दिने मान्यहरूलाई तपाईले साबुन दल्ने तरिका सिकाउँदै हुनुहुन्छ।
नीति तथा कार्यक्रम बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित हो। काबिल अर्थमन्त्री हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। बरु प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नु पर्यो भनेर अब प्रश्न गरौँ। नेपालले गफ होइन, एक्सन खोजेको छ यति बेला।
मान्य सदस्यहरू, होल्डिङ सेन्टरको कडा रूपमा कुरा आयो। यो देशलाई नै विगतमा तपाईले होल्डिङ सेन्टर बनाइदिनु भएको होइन र?
हामीले धेरै सुनेको कुरा परम्परा, परम्परा, परम्परा। कुरा परम्पराको कि नियमको? परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र? अब परम्पराको रटान आवश्यक छैन। यो सरकार क्रमभङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ, यसको तागत नै मेरिट हो।
बँदेल र बाँदरको कुरा आयो। के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र? नीति तथा कार्यक्रममा स्पष्ट रूपमा लेखिएको छ।
सम्माननीय सभामुखज्यू, आज हामीले धेरै सुनेको कुरा परम्परा, परम्परा, परम्परा। कुरा परम्पराको कि नियमको? परम्परादेखि राजालाई हटाई परम्परा तोड्न हुन्छ भन्ने पाठ सिकाएको होइन र? अब परम्पराको रटान आवश्यक छैन। यो सरकार क्रमभङ्गता तोडेर आएको हो, जसले पुराना जर्जर परम्परालाई चुनौती दिन्छ। समयसँगै विधि र परम्परा बदलिन्छन्, त्यो स्वाभाविक हो। परम्परा तोड्नु संविधान मिच्नु होइन, परम्परा संविधान होइन। यो सरकार मेरिटको जगमा उभिएको छ, यसको तागत नै मेरिट हो। नीति तथा कार्यक्रम बजेट अर्थ मन्त्रालयसँग सम्बन्धित हो। काबिल अर्थमन्त्री हुनुहुन्छ, उहाँको जिम्मेवारी हो। बरु प्रधानमन्त्रीले किन हस्तक्षेप गर्नु पर्यो भनेर अब प्रश्न गरौँ। नेपालले गफ होइन, एक्सन खोजेको छ यति बेला। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई कर्मकाण्डी भन्दै गरेको पनि सुन्यौँ। सायद जति राम्रो कार्यक्रम ल्याए पनि खोट देखाउनु पर्ने कर्मकाण्डी सोचका कारण हुनुपर्छ। अब दोषी चस्मा खोलौँ, जिब्रोमा नुन राखेर तरकारी चाख्न छोडौँ। सकारात्मक भएर सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई समग्र रूपमा हेर्ने हो भने सुशासन, आर्थिक सुधार, डिजिटल रूपान्तरण, उत्पादनमुखी अर्थतन्त्र निर्माणतर्फ केन्द्रित देखिन्छ। लामो समयदेखि राजनीतिक अस्थिरता, कमजोर कार्यान्वयन र नीतिगत अन्यलबाट थलिएको मुलुकलाई स्पष्ट दिशा दिने प्रयास नीति तथा कार्यक्रममा देख्न सकिन्छ। विशेष गरी भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता, सार्वजनिक सेवा सुविधा, डिजिटल प्रणाली मार्फत पारदर्शिता बढाउने घोषणा सकारात्मक र जनअपेक्षा अनुकूल छ। सूचना प्रविधि, डिजिटल सेवा र एआई आधारित अर्थतन्त्र निर्माणको लक्ष्य नीति तथा कार्यक्रमको सबल पक्ष हो। नेपाललाई टेक हब बनाउने, डिजिटल पूर्वाधार विस्तार गर्ने र रिमोट वर्कलाई कानुनी मान्यता दिने विषयले युवा पुस्तालाई स्वदेशमै अवसर सिर्जना गर्ने सम्भावना देखाएको छ। कृषि क्षेत्रलाई पनि केवल परम्परागत जीविकोपार्जनको माध्यम होइन, सम्मानजनक र उद्यमशील पेसाको रूपमा विकास गर्ने सोच सकारात्मक छ। विद्यार्थी सङ्गठन खारेज गर्ने कुरा स्वागतयोग्य छ। गुन्डागर्दी गर्ने, प्राध्यापक पिट्ने, क्याम्पसमा खुकुरी नचाउने, असुली गर्ने, तस्करसँग उठबस गर्ने थलो बन्द हुनैपर्छ। विद्यार्थी सङ्गठनको यस्ता विद्यार्थी सङ्गठनको काम छैन। अब विद्यार्थीलाई पढाइसँग जोड्नै पर्छ। अन्त्यमा छु। समग्रमा नीति तथा कार्यक्रम महत्त्वाकांक्षी, आधुनिक र रूपान्तरणमुखी देखिन्छ। यसले सुशासन, आर्थिक पुनरुत्थान र डिजिटल नेपाल निर्माणको स्पष्ट दृष्टिकोण प्रस्तुत गरेको छ। तर विगतका अनुभवले देखाएको जस्तै सफलताको घोषणा होइन, कार्यान्वयनमा निर्भर हुनेछ। यसको सफलता नीतिमा होइन, कार्यान्वयन संस्कृतिमा निर्भर रहनेछ। बलियो सरकार बनेसँगै अधिनायकवाद र फाँसीवादको आरोप सदनमा सुनियो, तर हरेक वर्ष आउने सरकारका नीति तथा कार्यक्रम नेता र नाताभित्रको दस्तावेज भन्ने आरोप लाग्थ्यो, यसपटक चिरियो। कसैको स्वार्थको रोटी सेक्न होइन, जनताको चुलोलाई हेरेर यो सरकारले बजेट ल्याओस्। धन्यवाद।
भन्ने कुरा कति थियो छातीभित्रै रह्यो, परेलीका ओठबाट आँसु झरिरह्यो। सम्माननीय सभामुख महोदय, स्वर सम्राटका यी शब्दहरू, गीतका शब्दहरू आज देशका मध्यमवर्गीय र निम्न मध्यमवर्गीय जनताको जीवनसँग साँच्चीकै गहिरो नाता राख्दछ। लामो समयदेखि नीति तथा कार्यक्रमहरू बने, तर 60% भन्दा बढी निम्न र मध्यमवर्गीय जनताको भावनाका साथ मात्र खेलवाड भयो। सभामुख महोदय, म सरकारको पक्षमा होइन, एउटा सोचको पक्षमा छु। यहाँ प्रणालीको सोचको पक्षमा, अनुशासनको सोचको पक्षमा र परिणाममुखी राज्य सत्ताको सोचको पक्षमा। अहिले नीति तथा कार्यक्रम हेर्दै गर्दाखेरि धेरैजना प्रतिपक्षका मान्यज्यूहरूले कडा रूपमा आलोचना गर्नुभयो। 36 वर्ष उहाँहरूले कुनै न कुनै रूपमा राज्य सञ्चालन गर्नुभयो, प्रतिनिधिका रूपमा, सरकार प्रमुखका रूपमा, मन्त्रीका रूपमा, सांसदका रूपमा। 36 वर्ष तपाईँले नुहाउन भ्याउनु भएन। आज हामी नियमित सरसफाइमा ध्यान दिने मान्यहरूलाई तपाईँहरूले साबुन दल्ने तरिका सिकाउँदै हुनुहुन्छ। मान्य सदस्यहरू, अहिलेको नीति तथा कार्यक्रममा जसरी मैले भने मध्यमवर्गीय र निम्न मध्यमवर्गीय जनतालाई ठोस सम्बोधन गरिएको छ। उद्यमशीलताको विकास, स्किल डेभलपमेन्ट, डिजिटल इकोनोमी, विकास र व्यापार, विकास र वातावरणलाई सहकार्यमा अगाडि लग्ने भनेर सरकारले जुन ठोस निर्णय गरेको छ, तपाईँले अझ पनि स्पष्टता खोज्दै हुन्छ, अझ पनि दृष्टिकोण खोज्दै हुन्छ, अझ पनि लक्ष्य खोज्दै हुन्छ, अझ पनि स्रोत खोज्दै हुन्छ, अझ पनि दिशा खोज्दै हुनुहुन्छ। यो राज्यलाई, यहाँको अर्थतन्त्रलाई गतिशीलता दिनको लागि, यहाँका निम्न वर्ग निमुखा जनतालाई राज्यले कल्याणकारी भएर देखाइदिनको लागि र राज्यले तय गरेको नीति तथा कार्यक्रमलाई इमान्दारिता साथ अगाडि बढाउन योभन्दा बढी के चाहियो मान्य सदस्यहरू? मान्य सदस्यहरू, होल्डिङ सेन्टरको कडा रूपमा कुरा आयो। यो देशलाई नै विगतमा तपाईँले होल्डिङ सेन्टर बनाइदिनु भएको होइन र? मान्य सदस्यहरू, बँदेल र बाँदरको कुरा आयो। के बालेन्द्र शाह प्रधानमन्त्री बनेपछि यो देशमा बँदेल र बाँदर आएका हुन् र? नीति तथा कार्यक्रममा स्पष्ट रूपमा लेखिएको छ, मानव वन्यजन्तु द्वन्द्वको विषयमा विशेष तरिकाले यसको व्यवस्थापन गरिनेछ। योभन्दा बढी के चाहियो? अझ पनि यदि तपाईँहरू भन्नुहुन्छ तपाईँले स्पष्ट देख्नु भएन, दृष्टिकोण देख्नु भएन, विचार शून्य नीति तथा कार्यक्रम देख्नुहुन्छ भने म पुनः एकचोटि एउटा गीत भन्न चाहन्छु, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। धन्यवाद सभामुख महोदय।